पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौंदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भान्चोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै पक्रिने हो, होइन? पक्रिरहँदा पक्रिने हो? यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदै लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किनभनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेनाएर ठपक्कै पक्रेर लगेर यो के हो? यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको यो तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा चाहन्छु। किनभनेदेखि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेको छ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7जना 8जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।
आफ्ना भनाइहरू राखेर उहाँले गइसक्नु भएको छ। यो लोकतन्त्र र गणतन्त्र प्राप्तिको के हो अनुभूति गर्न पाइएन। आज हामी जसले हामी श्रम गरेर खाने, एउटा टेम्पो व्यवसाय गरेर खानेलाई ठुलो हाम्रो त्यो श्रमलाई मानहानि गरेको छ, श्रमको घृणा गरेको कारणले हामीले यो आन्दोलनमा आज एकबद्धता जनाउनको लागि हामी जम्मा भइरहेका थियौँ। त्यस बखत हाम्रा साथीलाई आज गिरफ्तार गरेर प्रहरीले बिहानै लगेको छ। त्यसलाई निशर्त तथा गरेर उहाँले रिहाई हुनुपर्छ भनेर उहाँ गइसक्नु भएको छ। तसर्थ म पनि के भन्न चाहन्छु भने धरानलाई कसरी चाहिँ आज यहाँ विभिन्न जाति छौँ, धार्मिकहरू छौँ, त्यस यो सहरमा मिलेर बसेका जातिहरूलाई, धार्मिक सुटिसत्ता गरेका व्यक्तिहरूलाई मिलेर बसेकालाई फुटाउनको निम्ति केही व्यक्तिहरूले यसको फाइदा लिनको निम्ति कहिले गोरु काटेर खायो, कहिले फलाना धर्मको, कहिले सारा हाम्रा आमाहरू चेलीहरूलाई यौन व्यापार गरेर उहाँहरूले आफ्नो जीविका चलाएको छ भनेर त्यस्ता अभिव्यक्तिहरू दिएर गरिरहनुभएका ती महिलालाई हामी उहाँहरूले तुरन्त यसको कारबाही हुनुपर्छ भनेर निवेदनसम्म दिँदा उहाँलाई पक्राउसम्म गरेर एउटा वार्तासम्म नगरेको अवस्थामा आज तिनलाई हिजो बीपी क्यासमा अस्पतालमा उहाँ आएको जानकारी भएपछि उहाँले हाम्रा चेलीहरूले भेट्नलाई आम्ने सामने गर्दाखेरि डाइरेक्टली गिरफ्तार भएर गएको छ र लगिएको छ। यो हाम्रो घोर भर्त्सना पनि भन्न चाहन्छौँ हामी धरानेले। निस्वार्थ उहाँको रिहाई भएन भने अब उहाँले चन्द्र सोताङ राईज्यूले भन्यो अब हामी चक्काजामको पनि सुरु गर्छौँ, राज्य निराय भएर बस्यो भने भनेर भन्दै आफ्नो भनाइ राखेर गइसकेको हुनाले म अब अर्को वक्ता हुनुपर्छ।
के भन्नु?
सबैलाई नमस्कार। अहिले यो विश्वव्यापी रूपमा भाइरल भएको भन्दा पनि हुन्छ। हाम्रो यो धरान उपमहानगरपालिकामा अब पत्रकार हुँ भन्दै आउनुभएकी एकजना चेली सन्जिता धमलाले चाहिँ हामी नारीमाथि, हामी चेलीहरूमाथि चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ। पुलिस प्रशासनलाई पनि लाउनु भएको छ। टेम्पू व्यवसायीदेखि लिएर खाडीबाट आएका भनेर धेरै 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 नराम्रो उहाँले चाहिँ एउटा आक्षेप लगाउनु भएको छ हामी धरानवासीलाई। त्यो असह्य छ। र मैले आज के भन्न खोजिरहेको छु, हामीले चाहिँ असार 19 गते, 81 साल असार 19 गते भएको सार्वजनिक सुनवाईको विषयमा उहाँले भनेका कुरा हामीले असार 22 गते इलाका प्रहरी कार्यालयमा हामीले उजुरी दिएका थियौँ। हामी एउटा उहाँले गम्भीर आक्षेप लगाइरहँदा पनि हामी एउटा सचेत धरानवासी भएको हुनाले उहाँलाई चाहिँ किन एउटा गोप्य तरिकाले अथवा अराजक स्थिति, अराजक तरिकाले हामी किन जाने, उहाँसँग एउटा पुलिस प्रशासनसँग गएर एउटा शान्तिपूर्वकै जाउँ हामी भनेर हामी धरानवासीले एउटा इलाका प्रहरी कार्यालयमा असार 22 गते हामीले उजुरी दिएका थियौँ र उजुरी दियौँ हामीले असार 22 गते। असार 22 गते नि हामीले जिल्ला प्रशासन कार्यालय माथि पनि उजुरी एउटा ध्यानाकर्षण पत्र हामीले दिएका थियौँ। तर त्यो ध्यानाकर्षण पत्र, त्यो उजुरी हामीलाई केही पनि सुनवाई भएन। र यहाँ डिएसपी हुनुहुन्थ्यो मानबहादुर राई, उहाँले चाहिँ तपाईँहरूको छानबिन समिति गठन भइसकेको छ, तपाईँहरूले न्याय पाउनुहुन्छ, तपाईँले 2-3 दिन हामीले तपाईँहरूले चाहिँ कुर्नुपर्छ, समय हामीलाई दिनुहोस् भन्नुभयो। ठिक छ न त, एउटा पुलिस, एउटा प्रहरी प्रशासनमा हामी हात फैलाउँदा न्याय माग्दै हामी गएका थियौँ। तर एउटा प्रहरी प्रशासनले हामीलाई चित्त बुझ्दो अथवा हामी दुवै पक्षलाई, एउटा सन्जिता धमला बहिनी र हामी एउटा पीडित महिलाहरूको पक्षबाट, महिलाहरूबाट चाहिँ दुईतर्फीलाई चाहिँ एक ठाउँ राखेर किन छलफल गराइएन त आजसम्म? आजसम्म छलफल किन नगराएको त? राज्य किन यसरी निर्मम भएर बसेको छ? हामीले अब असार 22 गते दिएको उजुरी हिजो अब साउन कति 2 गते भयो, हिजोका दिनसम्म हामी धेरै पर्ख्यौँ, हामी एकदम शान्तिपूर्ण तरिकाले गएका थियौँ। नभए त एउटा गोप्य ठाउँमा बोलाएर हामी जे पनि गर्न सक्थ्यौँ नि त। एउटा सचेत धरानवासी भएको हुनाले, एउटा सचेत धराने दिदी बहिनीलाई यति ठुलो गम्भीर आरोप लगाइरहँदा पनि हामी एउटा सचेत भएको हुनाले, एउटा धरानवासी एउटा सचेत भएको, एउटा विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई, एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि यो अराजक तत्त्व हाबी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म, धरानमा कहिल्यै पनि यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सन्जिता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग?
हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीलाई लगाइरहँदा, तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले प्रहरी प्रशासनमा हामीले आफ फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री, राई, लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेको भानुचोकको प्राङ्गणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिसले चाहिँ सादा पोसाकमा आएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, के यी जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो यो? अराजक तत्त्वलाई चाहिँ किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजक तत्त्व हाबी भएको बन्द गर, अराजक तत्त्व हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो सशक्त हुन्छ। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। पुलिस प्रशासन होसियार, पत्रकार भन्ने सन्जिता धमला होसियार, अराजक तत्त्व होसियार। समाज सामाजिक सद्भाव भड्काउन पाइँदैन, सामाजिक सद्भाव भड्काउन पाइँदैन। राज्य आतङ्क बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। धरानवासी एक हौँ, न्यायप्रेमी धरानवासी एक हौँ। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। धरानवासी एक हौँ। आवाज बुलन्द गरौँ, राज्य आतङ्क बन्द गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गर।
पत्रकार महासङ्घका चौथो अङ्गहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। र अरू यहाँ सज्जनवृन्दहरू भेला हुनु भएको छ, ल हस् ल, अब अरू कुरा के भन्न म चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन दुर्व्यवहार, यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि, यसमा पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त्यो ट्रक भन्ने कुरा त्यस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा पुरुष दाजुभाइहरू पनि अब महिलासँग लागेकै होला, त्यस कारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्यो है। यहाँ र अब हाम्रो सन्जिता धमलालाई सञ्चालित कोबाट भने सरकारैबाट परिचालित हुनुभएको छ। यी पाँचवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, यी सबै पार्टी चोर पार्टी हुन् भन्न म चाहन्छु। हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हौँ र उहाँहरूको चालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी अघाउनु भयो, खानु भयो, सबै आफ्नो आफ्नो मान्छेलाई लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ, किनभने हामीले कुनै समयमा यो रेल बचत खातामा पैसा राखेको थियौँ। हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई, त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सन्जिता धमलालाई यहाँनिर जात बेजात गर्नुभयो हाम्रो महिला दिदीबहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदाइ होला होइन, सबैलाई मिसाई पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो आँट पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि कटघरामा नउठाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? होइन। र यो सरकारलाई म के भन्न चाहन्छु भने मुर्दाबाद भन्न चाहन्छु। तपाईँहरू पत्रकारहरूले संसद भवनसम्म यो मेरो जनताको आवाज पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ है। र
जोडिरहेका छौँ र हामी धरानको भानु चोकमा छौँ।
यो धमलाले चाहिँ यस्तो साह्रो महिलाहरूलाई बसिनै नसक्नु पारेको छ यहाँ।
तपाईँले थाहा पाइसक्नु भएको छ, हिजो मात्र पत्रकार सन्जिता धमला बिच चाहिँ अभद्र व्यवहार गरिएको भनेर जुन धरानको केपी क्याम्पसले अभद्र व्यवहार गरिएको भनेर 5जना महिलाहरूलाई प्रहरीले पक्राउ गरेको थियो र उक्त 5जना महिलाहरूलाई प्रहरीले हिजो पक्राउ गरेको थियो भने आज एकजनालाई पक्राउ गरेको जानकारी आएको छ र उक्त महिलाहरूको बिना शर्त रिहाईको माग गर्दै आन्दोलन भइरहेको छ।
अब बिस्तारै बिस्तारै यहाँ टेम्पो ड्राइभरहरूले फेरि र्याली गर्ने भएको छन्, उहाँहरूले छोड्दै छोड्दैनन्। र अर्को कुरा, यी ठुल्ठुला पार्टी भनेको, भ्रष्टाचारी पार्टी हुन्। देश लुटी खाने, भुटी खाने, खोला नाला हाम्रो कोशी, गण्डकी, महाकाली, सुनकोशी, दुधकोशी सबै बेची खाने पार्टीहरू हुन्।
मैले निरन्तर रूपमा तपाईँहरूलाई जानकारी गराइरहेको छु। तपाईँहरू टुटल त्यतिखेर चाहिँ हुनुहुन्छ।
यिनीहरू यी काङ्ग्रेस र एमाले यसपालि सरकारमा जुटिराखेका छन्। कोही गिरिबन्धु टी स्टेटमा पर्छु भन्ने डरले होला, कोही श्रीमती आर्जु देउवा पर्छ भन्ने डरले होला, यिनीहरू सबै मिलिराखेको छ र हामीलाई यसको चोट पुग्न गएको छ यहाँनिर। यसै कारणले गर्दाखेरि सन्जिता धमला जस्तो यो लाचारी महिला हो, यो बुद्धि पनि नभएको, यसलाई बुद्धिमान को भन्छ त? बुद्धिमान छ? भोलि इनकेस दिदी बहिनीहरूले मुद्दा हाल्दै हाल्दै ल्याएर सर्वोच्च अदालतमा पुगे भने मुद्दा हार्नु बाध्यता लाग्छ, बाध्यता हुन्छ। यो बाध्यताको बेलामा जेल चाहिँ को बसिदिन्छ त? तिनीहरू बसिदिन्छ अरे। यो कुरा त सन्जिता धमलाले सोध्नुपर्छ।
दिने जरिवाना त तिरिदेला देश लुटेर खाएको पैसाले होइन, तर जेल बस्नुपर्ने खालको सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला भन्न म चाहन्छु। र सन्जिता धमलालाई पनि कति यहाँनिर सम्झौतामा आऊ मिल्नु आऊ भन्दा पनि नआउने, हामीलाई हेप्ने होइन। यी महिलाहरूले घोपा क्याम्पमा कुटेको पनि होइन, हात लगाएको पनि होइन, यता आऊ हामी बात मारौँ भनेर दुई तिनजना अचानक भेट भएर बोल्दाखेरि उसले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू एकजना भाइ पनि आज नङ्गी अरे भन्ने सुनिन्छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनु पर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तल साह्रो साह्रो पारा पक्रेर लैजाऊ, तिनीहरूलाई चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन त्यो चाहिँ हाम्रो विपक्षका मानिस हुन्, तिनीहरूलाई चाहिँ पक्रेर कारबाही गर्नु है भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै मुद्दामा आइराखेको छ, पोहोर परार पनि त्यस्तै भएको हो। यहाँ सर्जुको बगरमा मान्छे कुटियो, अहिलेसम्म इन्साफ भएको छैन। जो कुटियो उसैलाई लगेर थुनियो। त्यतिखेर पनि काङ्ग्रेस पार्टीको दादागिरी चलेकै हो, दादागिरी चलेकै हो। जसलाई को जौ खानु अरे उसैको जुगा मल्नु अरे क्या, त्यस्तो।
जाओस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका मिडियाकर्मीज्यू लगायत सुरक्षा कर्मीज्यूहरूलाई म धरान 11 निवासीको तर्फबाट यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, न्यायप्रेमी उपस्थित हुनुभएको छ, उहाँहरूलाई म धरान 11 निवासीको तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु। खासै त अब यो विषयहरू त सबै पूर्ववक्ता साथीहरूले पस्याएर गइसक्नु भएको छ। त्यसका बावजुद पनि म केही कुराहरू यहाँ मार्फत, यो मिडिया मार्फतै जानकारी गराउन चाहन्छु। र आज यो धरानमा भइरहेको भनौँ एउटा यो न्याय मरेको धरान देशै भनौँ न, अब न्याय मरिसकेको छ यो देशमा। के गर्ने जनता हो अब हामीले? कस्तोलाई नियम कानुन लाग्छ त यो देशमा? पैसा पुँजीवाल पतिवाल, अब यो विभिन्न सुनकाण्डा के केलाई यिनीहरूलाई नियम कानुन लाग्दैन। सर्वसाधारणलाई जनताहरूलाई चाहिँ नियम कानुन बनाउँछ यी चोर फडागदा चोरहरू। यो सरकारमा बस्नेलाई चुनौती छ मेरो, तपाईँहरू निष्पक्ष ढङ्गले यो हाम्रो छोरीचेलीहरू 7जना एउटा साथी हुनुहुन्छ, यातायात साथी व्यावसायिक साथी पनि हुनुहुँदो रहेछ। यो 6जना चेली एकजना हाम्रो साथी मित्र हुनुहुन्छ, उहाँलाई तुरुन्तको तुरुन्त रिहाई गरेन भने यसको रिएक्सन अर्कै रूप लिन्छ भन्ने यहाँदेखि म जानकारी गराउँदै आजको कार्यक्रमलाई म विशेष अब पूर्ववक्ता साथीहरूले प्रस्ट्याइसक्नु भएको छ, यसलाई म धेरै समय लिन चाहन्न। जय धरान, जय देश।
धन्यवाद प्रताप गुरुङ तथा मेरा भाइले पनि आफ्ना भनाइहरू राखेर गइसक्नुभयो। धरानमा धेरै किन आज विश्वले हेरिरहेको सहर हो एउटा भनेर भन्नुभयो र यहाँका व्यथितिलाई आश्रय र धरानलाई विघटन गराउनको निमित्त धेरैको चासो भएको छ, मिलाउन होइन फुटाउनतिर लागेका छन् भनेर उहाँले आफ्नो भनाइ राखेर जानुभएकोमा उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ। र अब अर्को वक्ता हुनुहुन्छ देवराज गुरुङ, इटहरीबाट उहाँ पाहुना हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुँदो रहेछ र यहाँ आएर आफ्ना आफ्ना भनाइहरू राखेर यहाँहरूमा बसिदिनु हुन भन्ने धन्यवाद उहाँलाई दिन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। धरान अशान्त भइरहँदा हामी छिमेकी चुप्पो लागेर बस्न सकेनौँ। धरानका चेलीबेटीहरूको मान प्रतिष्ठा र इज्जतमाथि धावा बोलिरहँदा हामी चुप्पो लागेर बस्न सकेनौँ। धरानको सुशासन बिगारिरहँदा धरानमा एउटा नौलो अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन भइरहँदा त्यसलाई भाँजो हालेर, त्यसलाई बिथोलेर यो धरानलाई अशान्त बनाइरहँदा हामी चुप लागेर बस्न सकेनौँ। तसर्थ स्वतन्त्र नागरिक समाज इटहरी पनि यो विरोध कार्यक्रममा सरिक हुन आएको छ। तपाईहरुको साथमा हामी छौँ। विशेष गरी पछिल्लो अभिव्यक्ति जुन सन्जिता धमलाज्यूले दिनुभयो त्यसले त झन् साह्रो धरानलाई र धरानका खास गरी चेलीबेटीहरूलाई निकै आक्रान्त दुखित बनाएको छ। यस्तो किसिमको अभिव्यक्तिहरू ज्यादै नै खेदपूर्ण छ र यो जो कसैले पनि त्यस्तो अभिव्यक्ति दिनु भनेको एउटा सिङ्गो धरानको मान प्रतिष्ठा र इज्जत, यसको इतिहास जुन गौरवमय इतिहास छ, जुन इज्जतको साथ धरानलाई सबै के अरे सिङ्गो नेपाल र सारा संसारले हेरिरहेको छ, त्यो इज्जतमाथि धावा बोल्ने काम गर्नु भनेको निकै ठुलो अपराध हो। तर त्यस्तो अपराधीहरूलाई पनि हाम्रा यी राजनीतिक पार्टीहरूले संरक्षण दिइरहेको देख्दाखेरि हामीलाई ज्यादै दुःख लागिरहेको छ। यो देश कतातिर गइरहेको छ भन्ने लागिरहेको छ। हामीले पनि हेऱ्यौँ त्यो भिडियो, जुन बेला यो धरानमा चाहिँ के अरे जनप्रतिनिधिहरूले पनि नागरिकता बनाउँदा लाखौँ घुस खाइरहेको छ भन्ने आरोप के अरे लागिरहेको थियो। त्यो आरोप पत्रकार ज्यू हुनुहुन्थ्यो र जनताहरूले लगाइरहेको छ। त्यो सत्य तथ्य के हो त्यो छानबिन गर्नु होला, मैले लगाएको होइन भन्नुपर्ने हो खास पत्रकारहरूले। मैले त्यस्तो जनगुनासो सुने र यो छानबिन गर्नु सत्य हो कि असत्य हो कि भन्नुपर्नेमा मैले नै देखेको हुँ, मसँग प्रमाण छ, तर तिमी को हो, म तिमीलाई दिन्न, सिडिओलाई दिन्छु, म अदालतलाई दिन्छु भन्ने जस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिइरहेको देख्दा मलाई बडो हाँसो उठिरहेको थियो त्यतिखेर पनि। वास्तवमा उनले त्यो ढङ्गले के अरे चाहिँ मेयर साहबलाई पनि तपाईँ को हो भनेर सोधिरहेको देख्दा उहाँको यो जुन दिवालियापन देखियो, उहाँको विचारमा सोचमा अपरिपक्वता देखियो। त्यसै बेला पनि हामीलाई ज्यादै रिस उठेको थियो के यो धराने जनताहरूले अत्याधिक बहुमतले जिताएर मेयर बनाएको भन्ने कुरा उहाँलाई थाहा थिएन र को हो भनेर उहाँकै कार्यकक्षमा आएर चाहिँ सोध्नुपर्ने अवस्था थियो। त्यो त अवश्य थिएन। कति गैर जिम्मेवारपूर्ण र कति के अरे चाहिँ लाचारीपूर्ण अभिव्यक्ति उहाँले दिइराख्नु भएको थियो। त्यो देख्दाखेरि नै वास्तवमा हामी स्वतन्त्र नागरिक समाज इटहरीका सम्पूर्ण नागरिकहरूलाई पनि निकै आश्चर्य लागेको थियो। त्यतिखेर पनि हामीलाई केही न केही चाहिँ भन्नुपर्छ, यो गलत प्रवृत्ति सुरु भएको छ। तर पछिल्लो समयमा त झन् साह्रो यो खाडीतिर काम गरेको, टेम्पू चलाएको भन्ने जस्तो गएर जिम्मेवार अभिव्यक्ति दिइरहँदाखेरि त झन् साह्रो यी त खतमै पो रहेछ भन्ने हामीलाई लाग्यो। भाइ म आफै पनि खाडीमा काम गरेर आएको मान्छे हो, 18 वर्ष काम गरेर आएको मान्छे हो। खाडीमा काम गर्ने मान्छे सबै असक्षम हुन्छन्। खाडीमा काम गर्ने मान्छे गलत हो, श्रम गर्नु गलत हो। श्रम संस्कृतिको सुरुवात भइरहेको बेलामा श्रमकै यत्रो उपहास, त्यो निकै विडम्बनापूर्ण थियो होइन। श्रम गर्ने र श्रम गरिसकेपछि ट्याक्सी ड्राइभर भए पनि, टेम्पो ड्राइभर भए पनि, सफारी ड्राइभर भए पनि, खाडीमा काम गरेको भए पनि यो देश यो धरान बनाउनको निम्ति भनेर त धरानको जनताले अत्याधिक बहुमतले जिताएको मेयर हो नि त। उहाँ त श्रम गरेर हरेक सानो सानो व्यक्तिहरू र सानो सानो कामहरू पनि गरेर उहाँले अनुभूतिहरू सँगालेर सबैको दुःख पीर मर्काहरू बुझेर आउनुभएको अति नै म्याच्योर मेयर हुनुहुन्छ। उहाँलाई त्यस्तो प्रश्न उठाउने जसले श्रमको महत्वै बुझेको छैन उसले आएर त्यस्तो किसिमको कुरा गर्ने हो भने यो देश फेरि पनि उल्टो दिशातिर नै जान्छ भन्ने सोचेर पनि हामी पनि आएर यो विरोध सभामा ऐक्यबद्धता जाहेर गर्नुपर्छ भन्ने हामीलाई लागेको हो। अब यहाँ अहिले धराने चेलीहरूको इज्जत र मान प्रतिष्ठामाथि यसरी खेलबाड गरिरहँदाखेरि, जथाभावी अभिव्यक्ति दिइरहँदाखेरि, विरोध गर्दाखेरि प्रहरी प्रशासनहरू लगाएर यो सरकारले नाङ्गो नाच नाचिरहेको छ। यो किन भइरहेको छ? जसले गल्ती गर्यो उसलाई चाहिँ भित्र पक्रेर थुन्नुपर्ने होइन र? यहाँ त उल्टो भइरहेको छ।
के यो देश अब उल्टो दिशातिर जानु खोजेको हो? जसले गल्ती गर्यो, जसले अरूको मान प्रतिष्ठा र सिङ्गो धरान र नगरको चेलीबेटीहरूमाथि त्यस्तो सङ्गीन लान्छना लगाइरहेको छ, त्यस्तो व्यक्ति अपराधी होइन? त्यो अपराधी व्यक्तिलाई डे वानमै त्यति नै खेर अठ्याएर खोरभित्र राख्नुपर्ने त हाम्रा चेलीहरूलाई पो त्यो कुराको विरोध गर्ने चेलीहरूलाई पो फेरि जेलमा हालिएको छ। यसले के सङ्केत गरिरहेको छ? यहाँ राजनीतिक पार्टीहरूले पनि धेरैले विज्ञप्तिहरू निकालेर तिनै अपराधीको चाहिँ के अरे संरक्षण गरेको र समर्थन गरिरहेको देखिरहेका छौँ। त्यो पनि हामीले हेरिरहेका छौँ। यो पराजित मनस्थितिको पराकाष्ठा हो। के गर्ने के गर्ने भनेर आत्तिएर धरानमा जुन किसिमको श्रम संस्कृतिको उभार आयो, त्यसले गर्दा मानसिक रूपमा सन्तुलन गुमाइसकेको अवस्था र जे के सही र के गलत भने नि छुट्याउन नसक्ने अवस्थामा यी राजनीतिक पार्टीहरू पुगिसकेको भन्ने कुरा प्रश्न भइरहेको छ। त्यसो भएको हुनाले धराने चेलीहरू, धराने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो यो विसङ्गति, यो व्यथितिको विरुद्धमा लडिरहनु भएको छ, तपाईँहरूको साथमा सिङ्गो इटहरी नगरवासीहरू छ, तपाईँहरूको साथमा सम्पूर्ण देशभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, इज्जतदार जनताहरू साथमा छ। तपाईँहरूले डराउनु पर्दैन। तपाईँहरू आफ्नो विरोध र आफ्नो न्यायपूर्ण आवाजलाई बुलन्द गरिरहनु होला भन्ने सन्देश दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, जय श्रमदान।
धन्यवाद। अब हाम्रा पाहुना इटहरीबाटदेखिसम्म उहाँहरूले आएर चिन्तन भएर धरानमा के भइरहेको छ त,